अब हामी सुरुवात गर्छौं राशिफल पञ्चाङ्ग। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आजको राशिफल कस्तो छ, कुन समयमा विशेष काम गर्ने, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, यी सबै कुराहरू अब हामी राख्छौं। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रमसम्म 2076 साल मंसिर महिनाको 5 गते बिहिबारको लागि नोभेम्बर महिनाको 21 तारिक सन् 2019 को हो भने टेलिभिजन दिवस परेको छ यो दिनमा। र सँगसँगै शकसम्मत 1941 परिधावी नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्मत 1140 कछलागा, मार्ग कृष्ण पक्षको नवमी तिथि पर्छ 9:24 सम्म, त्योभन्दा पछाडि दशमी तिथि सुरु हुनेछ। नक्षत्रमा पूर्वा फाल्गुनी नक्षत्र बेलुकाको 5:22 सम्म, त्योभन्दा पछाडि उत्तरा फाल्गुनी नक्षत्र परेको छ। योगमा वैधृति योग दिउँसो 3:55 सम्म, त्योभन्दा पछाडि विषकुम्भ योग सुरु हुनेछ। करणमा गरकरण रहेको छ भने आनन्दादि योगमा गद योग। चन्द्रमा सिंह राशिमा रातिको 10:57 सम्म सिंह राशिमा, त्योभन्दा पछाडि कन्या राशिमा चन्द्रमा जानेछन्। यस अर्थमा संसारभर जन्मने बच्चा आज दिनभरि राति 10:57 सम्म नेपालको समय अवधिमा र नेपाल र नेपालका आसपासमा जन्मने बच्चा सिंह राशिमा र त्योभन्दा पछाडि जन्मने बच्चा कन्या राशिमा रहनेछन्। र संसारभरमा आज जन्मने बच्चा सिंह र कन्या राशिमा मात्रै जन्मनेछन्, त्योभन्दा भिन्न राशिमा जन्मने छैनन्। मात्रै स्थानका आधारमा, समयका आधारमा, नाममा थोरै अलग अलग नाम भए पनि सिंह र कन्या राशिमा जन्मनेछन्। अब हामी सुरुवात गर्छौँ आज जन्मने बच्चा कस्ता रहनेछन्, गुण के, दोष के, गुण जागृति गर्न गर्नुपर्छ के, दोष व्यवस्थापन गर्न उपचार के, यी कुराहरू अब हामी राख्नेछौँ। मिति विक्रमसम्म 2076 साल मंसिर महिनाको 5 गते बिहिबारको दिनमा जन्मने बच्चाको स्वभाव कस्तो रहन्छ भन्ने कुरा। सन् 2019 नोभेम्बर महिनाको 21 तारिक बिहिबारको दिनमा जन्मने बच्चाको कुण्डली यस किसिमको हुन्छ। स्थानका आधारमा नाम अलग अलग भए पनि मो टा टी टू पूर्व फाल्गुनी नक्षत्रमा जन्मने बच्चाहरू रहन्छन्। संसारमा जहाँ जन्मे पनि चिना यस किसिमको बन्छ र सँगसँगै यसमा कोठाहरू, विभिन्न कोठाहरू रहन्छन्। त्यसमा शिक्षा कस्तो रहन्छ, स्वास्थ्य कस्तो रहन्छ, प्रगति उन्नति कस्तो रहन्छ, सम्बन्ध कस्तो रहन्छ हेर्न अलग अलग कोठाबाट मिल्छ भने हामीले यसरी प्रष्ट रूपमा बुझिने किसिमको चिना बनाउँछौँ, दशा अन्तर्दशा पनि देखिने गरी। सँगसँगै मो टा टी टू नक्षत्र वा नामबाट यदि जन्मिनु भएको तपाईँ पनि हुनुहुन्छ वा आज जन्मेका बच्चाको स्वभाव यसरी बताउँछ शास्त्रले। विद्यागो धन संयुक्तो गम्भीर प्रमदा प्रिय पूर्वा फाल्गुनीका जात सुखी पण्डित पूजित, यसरी बताउँछ। पूर्वा फाल्गुनी नक्षत्रमा उत्पन्न जातक विद्या, गाई र धन सम्पत्तिले युक्त हुन्छ, गम्भीर, स्त्रीको प्यारो हुन्छ, सुखी एवं पण्डितहरूमा पूजित हुन्छ भनेर बताउँछ भने सँगसँगै अन्य तिथि, बार, योग, नक्षत्र, करणका आधारमा अलग अलग फल रहन्छ। तपाईँको आफ्नो पनि यी कुराहरू पत्ता लगाएर हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। तुलसी गुरु हाम्रो युट्युब च्यानल वा तपाईँले सिधै हाम्रो मोबाइल नम्बर 9841405073 बाट पनि खोज्न सक्नुहुन्छ युट्युबमा। सँगसँगै तपाईँको गुण दोष के छ, कसो छ पत्ता लगाउन सक्नुहुन्छ। गुणको जागृति, दोषको व्यवस्थापनको लागि हे भगवान राम्रो होस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। जन्मकालिक तिथिका आधारमा जन्मोत्सव मनाउनु भयो भने झन धेरै राम्रो हुन्छ भनेर शास्त्रले बताउँछ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। तपाईँले पनि आजको तिथि, मिति, नक्षत्र, बार, महिना मिलाएर हामीसँग युट्युबबाट चेक गर्न सक्नुहुन्छ कि तपाईँको स्वभाव के, गुण के, दोष के, व्यवस्थापन गर्नुपर्छ कसरी, यो कुराकानी चेक गर्न सक्नुहुन्छ। तुलसी गुरु भनेर युट्युबमा खोज्न सक्नुहुन्छ। अब हामी कुरालाई अगाडि बढाउँछौँ। काठमाडौँमा सूर्योदय बिहान 6:30, सूर्यास्त साँझ 5:08, दिनमान 26 घटी 5 पलाको रहनेछ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आज तपाईँको कसैबाट आदर पाउने दिन छ, तर पनि जागिरमा भने खासै मन नजाला कि भन्दैछ, यो कुरा विचार गर्नुहोला। प्रयासलाई जारी राख्नुहोला, विशेष काम बन्ने दिन छ।
वृष राशि,
वृष राशिका लागि भने आज तपाईले सोचेका काम पूरा भई सुखको अनुभव हुने दिन छ। साथै रुपैयाँ पैसाको पनि कारोबार राम्रै होला।
मिथुन राशि,
मिथुन राशिका लागि भने नसोचेको ठाउँबाट आकस्मिक लाभ हुन सक्छ, तर पनि परिवारमा भने सामान्य विवाद होला।
कर्कट राशि,
कर्कट राशिका लागि भने आज तपाईलाई अल्छीपनले सताउन सक्छ। यस अर्थमा जाँगरलाई जगाउने कोसिस गर्नुहोला। शरीरमा रोग लाग्नाले धनको पनि क्षति हुन्छ कि भन्ने संकेत गर्दैछ। यस अर्थमा पनि खानपानमा पनि सजगता अपनाउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम फेरि सुरु हुन सक्छन्। पाहुनाको आगमन हुने दिन छ।
कन्या राशि,
कन्या राशिका लागि भने आज चिताएको काममा सफलता पाइनेछ। धनलाभ पनि हुने दिन छ। कसैबाट समर्थन पनि पाइने किसिमको राम्रो किसिमको दिन छ।
तुला राशि,
तुला राशिका लागि भने शरीरमा सामान्य रोगले सताउला, तर पनि सामाजिक सम्मान भने पाइने समय छ। यात्राको पनि योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आर्थिक पक्ष खासै राम्रो छैन। नसोचेको अनि बेकामको क्षेत्रमा पैसा खर्च हुने छ, सावधान रहनुहोला।
धनु राशि,
धनु राशिका लागि भने बिहानी पख सुखको अनुभव होला, तर बेलुकी काम गर्नमा मन नलाग्न पनि सक्छ। त्यसर्थमा जाँगर जगाउने कोसिस गर्नुहोला, प्रयास गर्ने कोसिस गर्नुहोला। आज गरेको काम 25सम्म एउटा जग बसाउने काम बन्नेछ।
मकर राशि,
मकर राशिका लागि भने आजको दिन तपाईँको पैसा कमाउने योग परेको दिन छ। प्रयासलाई जारी राख्नुहोला। नचिताएको ठाउँबाट आम्दानी हुने दिन छ र फँसेको पैसा पनि उठ्न सक्छ। यसका लागि केही सजगता अपनाउनुहोला, केही प्रयास गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने कुनै नयाँ ठाउँ, कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुनेछ। परिवारमा आर्थिक समस्याले पनि सताउने हो कि भन्ने संकेत गर्दैछ। आर्थिक कुराहरू विचार गर्दा, काम गर्दा अलिकति सावधानी अपनाउनुहोला। हराउने, चोरी हुने, छुट्ने, बिर्सने यस्ता कुराहरू आउन सक्छन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने तपाईलाई आज अनावश्यक रूपमा डर लाग्न सक्छ, सतर्क रहनुहोला। कसैसँग सामान्य मनमुटाव, वाद विवाद हुन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा पनि विचार गर्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौँ आजका लागि विशेष काम गर्ने राम्रो समय अनि सावधान रहनुपर्ने समय। विशेष काम गर्ने समय बिहान 11:32 देखि 12:32 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। अन्तिमको केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, अभिजित मुहुर्त शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 1:08 देखि दिउँसो 2:27 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्यफल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै आज यात्रामा निस्कँदा वा गर्भवती महिलाले दही, खीर, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने यात्रा सफल बन्नेछ, दिमाग सृजनशील बन्नेछ, सृजनशील दिमागले सही निर्णय गर्न पुग्नेछ र गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मनदुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ भन्ने भनाइ छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो शूलसँग सम्बन्धित, दुर्घटनासँग सम्बन्धित दोष रहँदैन। तपाईँको दिमागले कसो कसो सही निर्णय गर्नेछ र तपाईँ दुर्घटनाबाट बच्न सक्नुहुनेछ भन्ने हो। र यो सोचेको काम राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद भनिन्छ। दोहद भनेको खानेकुरा भन्ने बुझिन्छ। र सँगसँगै आज यात्रामा निस्कँदा केही पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँनिर मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु वा चराचुरुङ्गीलाई खानेकुरा खान दिनु वा माग्ने मान्छेहरूलाई खानेकुरा खान दिनु वा साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु वा अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर यात्रामा जानु काम अवश्य बन्नेछ।
यसो गर्नाले बाटोमा देखिने अपशकुनहरू, जुन कुरा हामीलाई देखेपछि ओहो आज त मैले यस्तो देखेँ, मेरो काम बन्दैन होला, फर्किनु पर्ने स्थिति भयो, रित्तो भाँडो देखेँ वा बिरालोले बाटो काटो, यस्ता कुराले हामीलाई दिमागमा एक किसिमको असर गर्छ नि, त्यस किसिमको दोष नरहोस् भन्नका लागि यो दिशा, चन्द्रमाको दिशा वा सम्मुख दिशाबाट यात्रामा निस्कियो भने अपशकुनको दोषबाट बच्न सकिन्छ। यी कुराहरू हामी हरेक दिन नै हाम्रो युट्युब च्यानलमा भोलिको जानकारी आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ तुलसी गुरु भनेर युट्युब च्यानलमा। र सँगसँगै आजलाई साइत जोडेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, साइत जोडेका कामहरूमा लामो समयसम्म रहिरहने स्थिर कर्म गर्न, जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने, पितृकार्य, विवाहसँग सम्बन्धित कुराकानी वा अगाडि बढ्न, सवारी साधन मर्मत गर्न, बाटो बनाउन, पौष्टिक काम गर्न, आगोको काम गर्न, बिगार्ने, भत्काउने, विषको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। अब कतिपय स्थितिमा हामीलाई कुरा आउँछ कि यो बिगार्ने काम, भत्काउने काम, आगोको काम, विषको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम किन भन्नु पर्यो भन्नुहुन्छ। तर ती काम हामी गर्छौँ, ती कामबाट दोष नरहोस् भन्नका लागि हतियार प्रयोग गर्दा हाम्रो हात खुट्टा नकाटोस्, विषको प्रयोग गर्दाखेरि विषले विषाक्त नबनाओस्, हामीलाई असर नगरोस्, आगोको काम गर्दा आगोले अर्कातिर नडडाओस् भन्ने सन्दर्भमा ज्योतिष शास्त्रले ती पनि काम हुन्, त्यो कामको पनि साइत हुन्छ। त्यो साइत बारका आधारमा, तिथिका आधारमा, नक्षत्रका आधारमा जुटेको हुन्छ। यो यो काम गर्दा त्यो त्यो दिनमा यी काम सकारात्मक हुन्छन् भन्ने भनाइ हो। सँगसँगै यो समग्रताको साइत हो। तपाईँको व्यक्तिगत काम, व्यक्तिगत नाम, व्यक्तिगत व्यवसाय गर्नका लागि अलग साइत जुराउनु पर्ने हुन्छ। तपाईँकै नाम, तपाईँकै जन्ममिति, तपाईँकै स्थान, तपाईँकै प्रकृतिको व्यवसायका लागि छुट्टै साइत हेर्नुपर्ने हुन्छ। यसका लागि हामीलाई तपाईँले साइत, मुहुर्त, चिना, कुण्डली, वास्तु हेराउनका लागि टेलिफोन गर्न सक्नुहुन्छ। टेलिफोनबाटै पनि हामी सेवा सुविधा दिन्छौँ र टेलिफोन गरेर नै बुझ्न सक्नुहुन्छ कि यो सेवा सुविधा लिनका लागि के छ प्रावधान भनेर। हामीलाई फोन गर्नका लागि 98 41 40 50 73 हाम्रो मोबाइल नम्बर हो, 9841405073। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ र सँगसँगै हामी विभिन्न समयमा विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग पनि जोडिरहेका छौँ। हामीले आफूले सकेको सहयोग गरिरहेका छौँ। जस्तो उज्जवल फाउन्डेसन अन्तर्गतको बा आमा घर, किर्तिपुरको नगाउँ बाटो स्थित बा आमा घर छ। हरेक महिनाको 1 गते त्यहाँ जान्छौँ। त्यहाँ सङ्कलित चिनाएको रकम जति उठ्छ त्यो सबै हामी त्यहीँनेरि दान स्वरूप छोडेर आउँछौँ। र अन्य दिनमा हामीलाई टेलिफोनमा सोध्ने साथीहरूले पैसा तिर्नुभएको हुन्छ, त्यो पैसा हामी उज्जवल नक्षत्र समाज भन्ने अर्को दृष्टिविहीन साथीहरूले सञ्चालन गर्नुभएको एउटा समाज छ, त्यसमा हामी उहाँहरूलाई टेलिफोन खर्च गर्नका लागि हामी यहाँबाट उपलब्ध गराउँछौँ। यो अर्को हाम्रो सामाजिक काम हो भने अर्को व्यावसायिक काममा हाम्रो laminepal.com भन्ने छ, म्यारेज ब्युरो, विवाह गर्नका लागि भरपर्दो साथी भनेर सञ्चालन गरेका, विवाह गर्न सक्नुहुन्छ, केटाकेटी खोज्न सक्नुहुन्छ। हरेक महिनाको 10 गते हेटौँडामा, 11 गते चितवनमा, 12 गते बुटवलमा, 13 गते पोखरामा हामीलाई भेट्न सक्नुहुन्छ भने हरेक महिनाको 20 गते झापामा, 21 गते मोरङमा, 22 गते सुनसरीमा हामीलाई भेटेर सेवा सुविधा लिन सक्नुहुन्छ ज्योतिष, वास्तु, चिना, कुण्डलीका बारेमा। यो कुराकानी जानकारी गराउँदै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।